Hello and namaste guys, welcome back to our new day and new vlog. It's the day 77, oh, 78 guys. This is the day 78. Welcome. Daily vlog हानेको 78 डेज भएछ गाइसहरू आज टक्कसँगले होइन। आज झन् त्यो हालेको तपाईँहरूले हेर्नुभएको दिन हुन्छ। आज चाहिँ मैले गाइसहरू होइन दुईवटा भिडियो बनाइसकेँ गाइसहरू होइन। टक्कसँगले भनौँ यो भिडियो चाहिँ पर्सिको दिन आउँछ, पर्सिको दिन हेर्नुहुन्छ तपाईँहरूले होइन। यदि तपाईँहरू नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला गाइसहरू। को कहाँबाट हुन्छ यसो कमेन्टमा लेख्नु होला। आज चाहिँ मेरो मुड यस्तो छ गाइसहरू, त्यही धेरै दिन डेली भ्लग हाल्नुपर्ने हुन्छ नि टक्कसँगले नि। त्यही भएर मेरो जोस भएको बेला चाहिँ धेरैवटा भ्लग बनाइदिउँ भनेर सोचेँ गाइसहरू। सजिलो पनि हुन्छ नि त धेरैवटा भ्लग बनायो भने टक्कसँगले होइन। हतार हतार हाल्नु पनि पर्दैन नि, कतै आफू बिजी छ भने होइन, कुनै कामतिर हुन्छ नि। भ्लगमा मात्रै हुँदैन नि त, बाहिर बाहिरी कामहरू पनि हुन्छ होइन। हो त हतार हतार आएर धेरै दिमागमा प्रेसर दिइराख्नु पनि पर्ने हुने नि त। भ्लग हालेको छु अर्को भ्लगको लागि त्यस्तो आपत्ति छैन। अब भरे घरमा गएर एडिट हान्दा नि भइहाल्छ भिडियोहरू भन्दा नि सजिलो भयो नि त गाइसहरू होइन। त्यही सोचले क्या दुई अब भनौँ न आजको लागि पनि अपलोड हानिसक्यो होइन। टक्कसँगले अब भोलिको लागि पनि भइसक्यो। अनि टक्क पर्सिको लागि यो भ्लग हुन्छ होइन। अब भनौँ भने दुईवटा एक्स्ट्रा भ्लग चाहिँ दुईवटा गरिराख भने अनि टक्क दुईवटा दुई दिनको लागि सजिलो पनि गाइसहरू। टक्कसँग आफू कहिलेकाहीँ त कहाँ बाहिर गएको हुन्छ, धेरै टाढा गएको हुन्छ, कहिलेकाहीँ कहाँ होइन, कहिलेकाहीँ बिरामी परेको हुन्छ गाइसहरू। यस्तो पर्दा त गाह्रो हुन्छ नि डेली भ्लग गर्दा त होइन। किनकि डेली भ्लग नगरेको भए त हल्का ठिकै हुन्थ्यो गाइसहरू होइन। एडिट हान्न होइन त यतिखेरै ठिक टाइममै हाल्नुपर्छ भने छैन गाइसहरू। यदि नयाँ हुन्छ तपाईँहरूलाई थाहा छैन हाम्रो भ्लग डेली भ्लग कति बजी आउँछ भने चाहिँ होइन, हाम्रो डेली भ्लग चाहिँ बेलुका सधैँ बेलुकाको 5 बजे आउँछ गाइसहरू होइन। 5 PM सबजनाले हेर्नै पर्ने हुन्छ गाइसहरू। त्यही हो होइन। के के हुन्छ आजको दिनमा आजको भ्लगमा हेर्दै जानु होला तपाईँहरू सबजना मिलेर है त। Guys, this was the next day होइन। टक्कसँगले म चाहिँ कलेजमा छु अहिले टक्कसँगले भनौँ न एक्जाम सकेर बसिरहेको छु। कलेज मान्छेहरू यत्तिकै चहलपहल चाहिँ भइरहेको छ यत्तिकै बाहिरपट्टि होइन। टक्कसँगले भनौँ न यी ल मलाई यो भिडियो न कस्तो अड लागिरहेको छ। अब सरले भनौँ न देख्नु भने अब सरले लान सक्नुहुन्छ नि त मलाई, त्यही भएर हो मेरो छाया यो चाहिँ मेरो टक्कसँग हेर्नु छायामा मलाई कस्तो गाइसहरू होइन बबाल देखेको छैन यसो छायामा भन्दै आफूले आफूलाई चाहिँ बबाल लागिरहेको छ है। जय नेपाल साब। गाइस म चाहिँ अहिले यहाँ खाजा खाना खाऊँ भनेर यसो बसेन, यस्तै भोक लाग्यो खाजा खाना आएको। यहाँ चाउमिन छ देख्न सक्नुहुन्छ, नयाँ ठाउँमा खाएको आज होइन। कस्तो मिठो मिठो रहेछ है। यहाँ मलाई मिठो लाग्यो भनौँ न, हल्का पिरो हाल्नुपर्छ पिरो अचार, यो अचारले गर्दा नि मलाई मिठो लाग्यो है गाइसहरू, दामी छ भनौँ न। म चाहिँ बसबाट झरेको छैन टक्क कलेजमा के अरे भिडियो बनाऊँ भनेको लाज लागेर आम्मामा खै किन मलाई अल्छी पनि लाग्यो होइन। अनि लाज पनि लाग्यो भने बसमा नि भिडियो बनाउन लाज लागेर झन् अब कुरै नगरौँ है। यति आयो गाइसहरू आम्मा टक्कसँगले। अब कस्तो मलाई त आज किन हो घाममा बसेर उता बसमा आउँदा नि झ्यालमा बसेँ है, झ्याल भन्दा यतापट्टि भनौँ न घाममा होइन, घाम लागेको छ नि बिहानदेखि तर गर्मी फिल भयो आज त यार। धेरै पछि यत्तिको मौसम भयो ठिकै हुन्छ गाइस होइन। गर्मीमा नि अति गर्मी नै गर्मी झ्याउ लाग्दो, जाडोमा नि जाडो, अति त्यो अति गर्मी अति जाडो त ठिक हुँदैन नि होइन। ठिक्क यतिको डिग्री सेल्सियस भएपछि खतरा हुन्थ्यो मलाई लाग्छ है। सो गाइस अहिले चाहिँ बेलुकाखेरि भएको छ होइन। म चाहिँ त्यही बाहिरबाट चाहिँ घुम्दै हिँडिरहेको छु, घुम्दै भन्दा यसो फ्रेस हावा खाँदै होइन। बेलुकाखेरि घरमै बस्नुभन्दा नि अबदेखि यस्तो के अरे बेलुका बेलुका यसो बाहिर यसो हुन्छ नि डुल्नु पऱ्यो जस्तो लाग्यो, किनकि हल्का फ्रेस हुन्छ नि माइन्ड। त्यही भएर हल्का आजदेखि थालेको भनौँ न आजदेखि है। म चाहिँ यो तपाईँहरूले होइन गाइसहरू गेस गर्नु त म ठ्याक्कै कहाँ छु भनेर होइन। I think तपाईँहरूले गेस पनि मिलाउनु भयो मिलाउनु भएन थाहा भएन। यता चाहिँ धानबारी पुरै छ होइन, धान पनि काटिसकेको छ धेरै जस्तो, अलिअलि मात्रै बाँकी छ कि पुरै काटिसकेको छ। यो त के हो सानो सानो हरियो हरियो छ, के हो थाहा भएन मलाई होइन। धान जस्तो देखिन्छ नि आलु जस्तै।
त के हो के हेर्नु है, घाँस रोपेको हो कि के हो? I think घाँस पनि हुनसक्छ है केटा, जे पनि हुनसक्छ होइन। अब हामीलाई थाहा पाउन सकिँदैन गाइजहरू, गाह्रो छ है। ल ले सुस्क्यो यार, के गर्ने अब, यति बाँध्छु होला म यहाँ, म यहाँ राख्छु यति मोबाइल। अब बनाउनु त होइन लेस टक्कसँगले अब हिँडिदिन्छु अब है। साथी, एउटा कुरा गाइज, अहिले दिउँसो क्या म कलेजबाट आएर एकछिन सुतेँ होइन, सपनामा त आमामामामामा हुन्छ नि, पुरै देखिरहेको के अरे त्यो पुरै लग्जरी लाइफ जिरहेको होइन टक्कसँगले। अनि एरोप्लेनमा टक्कसँगले खै एरोप्लेनमा पनि जान्छु होइन, खतरा खतरा खालको थियो। अनि यस्तो हामी हिँड्ने बाटोमा नि उड्थ्यो होइन, आकाशमा उड्थ्यो क्या। अनि टक्कसँगले बुढी खोलामा ल्याएर बलियासो कोटा यता भित्र भित्र छिराएर कता कता के गर्यो गर्यो है। अनि आकाशमाथि यात्ती है पुरै गाइजहरू, भाटभटेनी के थियो अरे त्यहाँनिर होइन, पुरै चक्लेटै चक्लेट भुइँभरि सबतिर आकाश त भुटुङ टुङ फालेको फाले भन्छ नि, पानी पर्छ नि, त्यसरी नै फालेको फालेको थियो। कस्तो रमाइलो भइरहेको थियो टिप्नलाई होइन। मैले एकचोटि सपनामा चक्लेट पनि खान खोजेँ तर खाइनँ भनौँ न। सपनै कस्तो भन्नु कस्तो देखेँ देखेँ यार, आमामामा कुरै नगर्नु गाइजहरू। यस्तो सपना रियल भएको भए के हुन्छ गाइजहरू। प्लेन पनि खतरा लग्जरी खालको है, बिजनेस क्लासको प्लेन खतरै हुनुहुन्छ नि गाइजहरू। टक्कसँगले मेरो चेस्ट देखिन्छ देखिन्छ गाइजहरू, हेर्नु यस्तो यस्तो हिँड्दाखेरि चेस्ट देखिन्छ। मेरो फुलाउँदाखेरि यति यति नफुलाउँदा यति छ होइन, फुलाउँदाखेरि यति हुन्छ अनि खतरा छैन त। सो गाइस, अहिले चाहिँ टक्कसँग घर आएर बसिरहेको छु होइन। टक्कसँग हेर्नु, कपाल काट्नुपर्ने छ अब, भ्या भएभरि कहिले काट्नुपर्ने हुन्छ होइन, एक दुई चार दिनमा। एकचोटि अब पुरै टिक्लु बनाइदिनु पऱ्यो गाइसहरू होइन टक्कसँगले, अनि त्यसपछि फेरि पाल्नु पऱ्यो। यो कस्तो लास्टै राम्रो, धेरै लामो कपाल पनि राम्रो हुने होइन। क्वालिटी पनि यस्तो छ गाइसहरू, हेर्नु मोबाइलको अब यस्तै आउँछ त के गर्नु है। मोबाइल यस्तो भएपछि गाह्रो छ गाइसहरू, अब कसैले मोबाइल किनिदिँदैन है। थेट, यस्तो आउँछ, मलाई त लास्टै चिन्ता लाग्छ गाइसहरू यार। है मलाई गाइसहरू बरु तपाईँहरूसँग होइन कोहीसँग छ भने यस्तो होइन के अरे एउटा म आइफोनहरू के अरे किनिदिनु न त एउटा दिनु न हौ मलाई, के अरे तपाईँहरूलाई म पछि तिर्छु हल्का कमाएपछि होइन। अहिले मसँग भिडियो बनाउनलाई नभएर लास्टै तनाव परिरहेछ यार। सब साथीहरूको आइफोन देख्छु होइन, सबजनाको छ कि, मेरो चाहिँ छैन। झन् म चाहिँ भनौँ न, म त भ्लगर हो, झन् मेरो चाहिँ अरूको भन्दा मेरो चाहिँ हुनुपर्ने हो है आइफोनहरू हुन्छ नि यस्तोहरू, तर मेरो यिनी चाहिँ छैन। साला कस्तो यार, कहिलेकाहीँ त यसो सोध्छु होइन, अचम्म पनि लाग्छ, खै के हो के हो, अब बुझ्नै छैन गाइस। अब क्वालिटी पनि यस्तो छ है, आफै भन्नु न अब। होला मेरो स्वर त राम्रो, आवाज त राम्रै आइरहेको होला होइन, तर क्वालिटी त बिगाऱ्यो नि त कुरा। तपाईँहरू भन्ने त भिडियो हेर्नु भने मेरो भोइस त सुन्नु आउनुभएको होइन, तपाईँहरू भिडियो हेर्नको लागि आउनुभएको, इन्टरटेनमेन्ट लिनको लागि आउनुभएको होइन। अनि यसै इन्टरटेनमेन्ट पाउनुहुन्छ तपाईँहरूले भने त पाउनुहुन्न नि होइन। त्यही भएर प्रभाव परिरहेको छ गाइसहरू म होइन। यस्तो मैले त्यस्तो उयो चाहिँ गर्नु खोजेको होइन, मैले भन्न खोजेको यदि केही तपाईँहरूसँग आइफोन छ, एक्स्ट्रा आइफोन छ भने होइन, अनि यसो भनौँ न, नत्र पैसा छ भने कुनै होइन, यसो मलाई किनिदिइराख्नुहोस् आइफोन होइन, म तपाईँलाई पछि भनौँ न हल्का अहिले नै त भन्न सक्दिनँ, तर अलिक पछि एक दुई वर्षमा कमाएर तिर्छु तपाईँहरूलाई, बुझ्नुभयो नि। यति चाहिँ गरिदिउँ न गाइसहरू, म तपाईँहरूको यो गुण नि कहिले पनि बिर्सिने छैन। कतिजनासँग त होला त गाइसहरू, दुई तिनवटा आइफोनहरू होला होइन, एउटा दिनुहोस् न, के छ र हौ। गर्छु, केही गर्छु भन्ने मान्छेलाई सपोर्ट नदिँदा चाहिँ लास्टै गाह्रो हुँदैछ है। केही छैन गाइसहरू, जस्ट जिस्केको, मैले जिस्केको, त्यस्तो नमान्नु होला, मैले मागेको होइन तपाईँहरूसँग जिस्केको है, बुझ्नुभयो नि। अब आफ्नै आफन्तहरूले त दिँदैन भनेपछि अरू त कहाँ दिन्छन् होइन र। मेरै आफन्तहरू कति धनी धनी छन् होइन सबजना, उनीहरूले त दिँदैन नभए के भन्नु। Leave it guys, leave it भन्ने है। ओके गाइस, अब यहीँ आज भिडियो यहीँ इन्ड हान्न चाहनु पऱ्यो। How do you feel, how do you, के भन्छ, कस्तो लाग्यो आज भिडियो है? यदि मन पऱ्यो भने Don't forget to do like, share and subscribe. Okay guys, see you in next vlog. Bye bye.